ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्वार्थसाधन कर्म र मोक्षको मार्ग। एक व्यक्ति आफ्नो इच्छा अनुसार आफ्नो मनसाय पूरा गर्न बोकाको बलि दिएर देवतालाई पूजा गर्न चाहन्छ। दोस्रो व्यक्तिले पहिलो व्यक्तिसँग जिज्ञासा गर्छ, बलि नदिइकन पूजा गर्न मिल्दैन? तर पहिलो व्यक्तिले जिज्ञासाको उत्तर नदिई आफ्नो मनसाय पूरा गरेर छाड्छ। यस्तो किन र कसरी हुन्छ? यसको परिणाम के हुन्छ? स्वार्थसाधन कर्म र मोक्षको मार्ग भन्ने शीर्षकले जीवनमा हाम्रो क्रियाकलापको वास्तविक उद्देश्य बुझ्न प्रेरित गर्छ। धेरै समय मानिसहरू केवल आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न कर्ममा संलग्न हुन्छन्, जस्तो कि बाह्य पूजा, बलि वा धार्मिक अनुष्ठान। तर योग वेदान्त र आध्यात्मिक शिक्षाले स्पष्ट देखाउँछ कि स्वार्थ प्रधान कर्मले आत्मालाई बाँध्छ मात्र, मोक्ष वा कैवल्य प्रदान गर्दैन। साँचो साधना भनेको मन, वचन र कर्म तिनैमा शुद्ध भाव, श्रद्धा, ईश्वर प्रेमको उपस्थितिमा हुन्छ। यस प्रकार स्वार्थसाधन कर्मले उत्पन्न बन्धन र भ्रमबाट मुक्ति पाउँदैन, मात्र आत्माले वास्तविक स्वतन्त्रता र शान्ति अनुभव गर्न सक्छ। यो शीर्षकले हामीले आफ्ना कर्म, इच्छा र भित्री उद्देश्यको मूल्याङ्कन गर्न र जीवनलाई मोक्षमुखी मार्गतर्फ मोड्न प्रेरणा दिन्छ। घटना परिचय। प्रस्तुत घटनाले देखाउँछ कि रामले आफ्नो व्यक्तिगत स्वार्थ वा मनसाय पूरा गर्न मात्र देवतालाई पूजा गरेको छ। उसले बाह्य रूपमा धार्मिक कर्म, बोकाको बलि पूरा गर्यो, तर भित्री दृश्यले उसमा श्रद्धा, समर्पण वा ईश्वर प्रेम थिएन। श्यामको प्रश्न बलि नदिइकन पूजा गर्न मिल्दैन को उत्तर नदिँदा रामको अज्ञान र अहङ्कार झल्किन्छ। यस घटनाले बाह्य कर्म मात्र पर्याप्त नभएको र मनशुद्धि तथा स्वार्थरहित भावनाको महत्त्व स्पष्ट पार्छ। यस्ता क्रियाले आध्यात्मिक दृष्टिले फलदायी हुँदैनन्, किनकि केवल स्वार्थसाधन कर्मले आत्मामा बन्धन बढाउँछ र मोक्षको मार्गमा बाधा पुर्याउँछ। उल्लेखित विश्लेषणले रामको कर्मको भित्री र बाह्य पक्ष छुट्याएर बुझाउँछ। उसले पूजा बाह्य रूपमा सम्पन्न गरे पनि उसको भित्री उद्देश्य स्वार्थ प्रधान थियो, जसले देखाउँछ कि कर्म केवल व्यक्तिगत लाभको लागि थियो। श्यामको प्रश्नको उत्तर नदिँदा रामको ज्ञान र अहङ्कार स्पष्ट झल्किन्छ। उसले समाज वा शास्त्रको मार्गदर्शनलाई ध्यानमा राखेनन्। यसरी बाह्य कर्मको उपस्थितिले धार्मिक क्रियालाई पुरा देखाए पनि भित्री उद्देश्य शुद्ध नहुँदा आध्यात्मिक दृष्टिले त्यो कर्म फलदायी हुँदैन। यही फरकले सिकाउँछ कि साँचो साधना केवल बाह्य कर्ममा होइन, मन, वचन र कर्ममा शुद्धता र समर्पणमा आधारित हुनुपर्छ। आध्यात्मिक परिणाम। बाह्य रूपमा पूजा सम्पन्न भए पनि मन शान्त भएन। कर्मले मन र आत्मालाई बन्धन बढायो। योगसूत्र अनुसार स्वार्थसाधन कर्म मोक्ष दिन सक्दैन। असली लाभ केवल श्रद्धा, समर्पण, ईश्वर प्रेम सहितको कर्मले प्राप्त हुन्छ। यहाँ देखाइएको आध्यात्मिक परिणामले स्पष्ट पार्छ कि बाह्य रूपमा पूजा सम्पन्न भए पनि रामको मनमा शान्ति आएन। स्वार्थसाधन कर्मले मात्र बाह्य कर्मको रूप देखाउँछ, तर यसले मन र आत्मामा बन्धन मात्र थप्छ। योगसूत्रको दृष्टिले स्वार्थपूर्ण क्रियाले मोक्ष प्रदान गर्न सक्दैन, केवल आफ्नो स्वार्थ पूर्ति हुन्छ। असली आध्यात्मिक लाभ त केवल श्रद्धा, समर्पण र ईश्वर प्रेम सहितको कर्मबाट प्राप्त हुन्छ, जसले मनको अशान्ति र अहङ्कारलाई नष्ट गर्दै आत्मालाई शुद्धता र स्वतन्त्रताको मार्गमा लैजान्छ। यसले सिकाउँछ कि कर्मको वास्तविक मूल्य भित्री उद्देश्य र भावनामा निहित छ। योगसूत्र वेदान्त सन्दर्भमा योगसूत्र साधनपादको 1 देखि 5 अनुसार सच्चा कर्म त्यस्तो हो जसमा अहङ्कार र आसक्ति नहोस्। वेदान्तमा आत्मशुद्ध, स्वतन्त्र, अविकारी स्वार्थ प्रधान कर्मले बन्धन बढाउँछ। शिक्षा दिन्छ, साँचो पूजा र साधना आत्मशुद्धि र स्वच्छको लागि हो, स्वार्थ वा मनसायको लागि होइन। यसमा प्रस्तुत योगसूत्र र वेदान्त सन्दर्भले कर्मको आध्यात्मिक महत्त्व स्पष्ट पार्छ। योगसूत्र साधन पाद 1 देखि 5 अनुसार सच्चा कर्म त्यस्तो हुनुपर्छ जसमा अहङ्कार, आसक्ति र स्वार्थ नहोस्। केवल शुद्ध भाव, समर्पण र ईश्वर प्रेमले भरिएको कर्मले मात्र आत्मालाई शुद्धता र स्वतन्त्रताको मार्गमा लैजान्छ। वेदान्त अनुसार आत्मा स्वतन्त्र, अविकारी र शुद्ध हुन्छ, तर स्वार्थ प्रधान कर्मले यसमा बन्धन थप्छ र मोक्ष प्राप्तिमा बाधा पुर्याउँछ। यस शिक्षाले सिकाउँछ कि साँचो पूजा र साधना केवल आत्मशुद्धि र मोक्षको लागि हुन आवश्यक छ, न कि व्यक्तिगत स्वार्थ वा मनसाय पूरा गर्न। व्यवहारिक सन्देश। पूजा र साधन मन, वचन, कर्म तिनैमा शुद्ध भावसहित गर्नु। स्वार्थ र अहङ्कारबाट मुक्त भएर मात्र असली शान्ति र मोक्ष प्राप्त हुन्छ।
अभ्यास, ध्यान, योग, आत्मपरीक्षण र भक्तिपूर्ण कर्म मनपर्छ। यसमा प्रस्तुत व्यवहारिक सन्देशले दैनिक जीवनमा साँचो आध्यात्मिक अभ्यासको मार्ग देखाउँछ। पूजा र साधना केवल बाह्य कर्ममा सीमित नहुने तर मन, वचन र कर्म तिनैमा शुद्ध भाव, समर्पण र ईश्वर प्रेमसहित हुनुपर्ने कुरा बुझाउँछ। स्वार्थ र अहङ्कारबाट मुक्त भई मात्र आत्माले वास्तविक शान्ति र मोक्ष अनुभव गर्न सक्छ। यसका लागि नियमित अभ्यास आवश्यक छ। ध्यान, योग, आत्मपरीक्षण र भक्तिपूर्ण कर्मले मानिसलाई बन्धनबाट मुक्त गर्दै साँचो स्वतन्त्रता र आध्यात्मिक उन्नतिको मार्गमा लैजान्छ। यो मेरो खोज त्यही नै हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँ यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।